ल हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ।
अनि यति डिसिप्लिन भएको मेरो ज्वाइँ है।
के हालेको त्यो चाहिँ?
यो चाहिँ
यो चाहिँ पिठो यसरी
पिठाहरूले यस्तो
सिस्नुको
खासमा चाहिँ हामीले
गरेपछि यहाँ
कार्यक्रम है।
यसमा चाहिँ मकैको गाउँमा चाहिँ कसो भने
भएको टिराहरू यताउति गरेको नि सबैजना ऊ हुन्छ क्या।
कति बोल्ने होला है अर्जुन दाई?
मलाई बोल्नै दिँदैन।
ल बोल, ल ल सबै त्यसै भनिदिनु क्या, ल बोला तिमीहरू मात्रै।
यो चाहिँ कस्तो भने गाउँमा चाहिँ कसरी भिलेजमा चाहिँ कस्तो हुन्छ भने यो सिस्नु टिपेपछि यो हामीले त बजार सहर बजारमा त अब कसैले आँटा लाउँछ, कसैले मैदा लगाएर यसो गर्छ। गाउँघरमा चाहिँ मकैको पिठोले होइन, मकैको पिठो लगाएर यसरी लगाएपछि चाहिँ अन्त यसरी हटाउनुपर्छ क्या यो, बुझ्नुभयो नि।
अनि पछि धुन पनि पर्छ,
यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ
धुनु पर्दैन यसरी?
धुन पर्छ नि
यहाँभित्र यो सिस्नुमा भएको किराहरू भयो, मेनली किराहरू होइन, किराहरू चाहिँ
भएको टिराहरू सबै।
मैले 9 कप किनेर ल्याएको थिएँ साथी बिर्सेछु।
ए मलाई देऊ है त्यहाँ।
किराहरू झर्छ होइन।
होइन त्यसलाई नदिने, मलाई दिउला कान्छी।
यसो गरिसकेपछि चाहिँ किरा झर्छ होइन।
अनि यति राम्रो डिसिप्लिन भएको दुला पाएको भनेर त भाग्यमानी नि काहीँ
दुला नि भाग्यमाने, दुलाई पनि।
दुला पाएको दुली पनि भाग्यमानी हो,
के अरे गुरुङ सर?
दुलाई ठिकै
दुला पनि भाग्यमानी, दुली पनि भाग्यमानी।
नसक्ने।
तर अर्जुन दाई पनि लास्टै हामीलाई कहिले राम्रो नभन्नु क्या,
हो
के भने
कहिले दुलाई नै राम्रो, दुलाई के नराम्रो त?
दुला राम्रो। अनि दुलैले कति काम गर्छ?
मैले त्यस्तो भने होइन, दुलालाई यस्तो पिठो छर्किन पर्छ, यस्तो सिक्नलाई यस्तो गर्नु आउँछ त।
अब मलाई उनीहरूको
ढेँडो पकाउनु बहिनीले नि आउँदैन, मलाई आउने कसले पकाउनु नआउने होला, मलाई कस्तो टेन्सन भइसक्यो। कसरी भन्नु यहाँ ज्वाइँलाई छुट्टी लिउँ भनौँ भने एकै दिन 25,000 तलब काट्छ।
के थाहा त नि।
अब यस्तो नि, यो के अरे छुट्टी लिँदाखेरि ढेँडै पकाउनु लागि छुट्टी लिनु भनेको त मामुली बात हो त।
अनि जयनारायण त्यो सबै गल्छ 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 त्यो सबै।
ढेँडै पकाउनु लागि अब काइलाले छुट्टी लिनु पर्यो भने त हे परिवार हजुरहरूले अर्जुन दाजुलाई सम्हालिदिनु होला।
अनि अर्जुन दाले चाहिँ किन नआएको त ढेँडो पकाउन? त्यसको मुखा
तपाईँलाई खासमा आउँछ चाहिँ के?
अन्त नि
तपाईँलाई आउँछ चाहिँ के ल भन्नु ल?
सबै आउँछ त्यो
लु खै
अबि
ढेँडोहरू त्यस्तो खुवाउनु मात्रै नहुन्छ।
मासु काट्नु त दाइ भन्यो भने अम्मै म त काट्न सक्दिनँ है।
म त कस्तो पिर पर्छ नि, कुखुरा काट्ने भन्छ नि मान्छेले, कस्तो पाप लाग्छ जस्तो लाग्छ।
आउँदैन भन्छ, आउँदैन भन्छ।
खाना त खान्छ त्यसको चेप्नलाई त्यो काट्न त पर्लै माया लाग्छ कुखुराहरू काट्नलाई। त्यस्तो मान्छेले खसीमा
ल अब यो पकाएपछि चट्ट देखाउँछु।
ए आमा
हो है।
के
ज्वाइँ सिक्ने केलाउँदा व्यस्त, सबिना आफ्नै व्यस्त, कान्छी आफ्नै, काइली त होइन म त आफ्नै नि ज्वाइँले हेरिरहेको छु।
तपाईँ चाहिँ
अन्दाज गर्दैछ।
यस्तो भनिदिनु ल, यस्तो भनिदिनु कि मेरो भावना लाग्यो भने तपाईँलाई खाएको नि पच्दैन कि अनुहारबाट ठुँडे यहाँ नगराउने ल।
ए
ओ सबैले तिमी व्यञ्जन विषयमा बस्नु भने जाने भने जाऊ नि त, अनि किन बसिरहेको,
तपाईँलाई चाहिँ यो बसेर के भयो त सबिना चाहिँ?
अनि किन बस्न पऱ्यो त? अनि उनीहरू केही खासै त्यति इम्पोर्टेन्ट मान्छेहरू पनि होइन कि हाम्रो।
ए हामी
इम्पोर्टेन्ट मान्छे होइन अरे,
तपाईँ
तिमीहरू कति बेला आउने भने कति बेला भने अब तिमीहरू अब गएर आफ्नो आराम गर हुन्छ, हामी यहाँ बस्दै गर्छौँ, यो गर्दै गर्छौँ।
अनि अघि हामी माथि नआउँदा चाहिँ किन त नि कान्छी कान्छी भनेर चिल्ल्याएको?
चिल्लिएको त अब त्यो त बाध्यताले बाध्यता नि भात खान पऱ्यो।
किन
अब यहाँ छिटो छिटो गरेर हामी सुन्तला गर्न पर्ने मान्छेहरू यहाँ ज्वाइँलाई कति गाह्रो भइसक्यो। आफूलाई केलाउनु केलाउँथेँ,
के गाह्रो हो र भनेको के?
यो केलाउनलाई के गाह्रो छ?
केलाउनु गाह्रो छैन ज्वाइँलाई।
के गाह्रो छ केलाउनु?
लु गर्नु त एकचोटि
लु केलाउनु त दाइ, लु आउनु दाइ।
केलाउनु त दाइ, कसरी केलाउनु? लु केलाउनु।
त्यो अन्त मैले एकचोटि परेर मैले जानेको छु कि ल सर्नु, तर पोल्यो भने चाहिँ थाहा छैन है मलाई।
उयो मात्रै हुन्छ उसले।
त्यही त नि, खास चाहिँ केही ढङ्ग चाहिँ केही नभएको है तपाईँ,
ए
अब यहाँ लगाइसक्यो हातमा पर्न,
छ्या,
नाटक नपार्ने तपाईँ धेरै।
होइन केही पनि होइन, सबै हुन्छ,
कहाँ हालेको त्यो?
छोड्नु त,
यो जम्मै हुन्छ नारायण।
तर यो दाइलाई थाहा छ
हेर्दै लु,
होइन नि हुन्छ भने त्यो पाक्छ कि
केही आउँदैन नि।
केही आउँदैन।
आउँदैन होइन, आउँछ आउँछ भनेर फेरि अर्कोचोटि पनि लगाउँछ भनेर दाइले नाटक
आउँछ, तर यसो न
ए
होइन कि मान्छे यसो न यो जम्मै पाक्छ कि चिप्ले भेन्डी हालेर सिटी लगाइदिने सबै पाक्छ यो।
पारेको क्या।
चिप्ले भेन्डी लाउनु पर्दैन,
सिस्नुमा कहिले सिटी लगाउनु हुँदैन क्या,
किन हुन्छ
खेलाइ खेला भदौमा पकाउनु पर्छ।
खेलाइ खेलाइ पकाउनु पर्छ। गत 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 गत
यो त खेला खेला पकाउने हो नि।
तपाईँलाई चाहिँ कसरी थाहा भएको कान्छी
सिटी।
अब हाम्रो साइलीले पकाउनुहुन्छ
बहिनी
शिला दिदीले कस्तो मजाले बनाउनुहुन्छ
साइलीले त
आउँछ?
सिटी लाउनुपर्छ। सिटी
अनि काइले चाहिँ किन नआएको
मलाई नै आउँछ त,
यता सुन्नु न, काइलीले पनि दामी बनाउँछ।
तपाईँ त धेरै सङ्गत भएर
यदि मैले यो मैले केला राखेर भोलि बिहान मैले भ्याएन भने तपाईँहरूलाई यो काइलीले जसरी भए पनि पकाएर खुवाउँछ।
मैले पनि बनाउँछु।
खुवाउँछ हो।
आउँछ काहीँ तिमीलाई नि हो?
त्यो कुरो चाहिँ त्यति याद गर्नु फेरि।
त्यस्तो
ए
तपाईँले मेरो बुढीलाई त्यति कमजोर नसम्झिनु फेरि।
हाम्रो शेर्पाको फ्यामिली त त्यस्तो पो हो।
यस्तो भने अन्तले नि आउँदै हामीले एकचोटि कसले कमला दिदीले सिक्नु पर्ने भन्दा पोल्छ भनेर डरले हामीले कस्तो गरेको।
त्यतिखेर त सानो सानो थियो नि त, अहिले त अब व्यवहारमा परेपछि त व्यवहारमा परेपछि
सानो थियो नि त, आज त सबै व्यवहारमा फस्यो, सबै जानेको छ।
ल तिमी यति भन्नु तिमीलाई नि आउँछ त बनाउनु यो भोलि बिहान तिमी यहीँ बस, भोलि बिहान यस बनाऊ हाम्रो ठाउँ है तिमीले।
अपुइ के ल ल ल, दियो भने के गर्नुहुन्छ दाइ?
अनि ढेँडो पकाउनु आउँछ नि तिमीलाई?
आउँछ।
अबे उसलाई उहाँ ढेँडो पनि,
उसलाई
त्यो मौका पारेर
ढेँडो चाहिँ तपाईँले
उसले चाहिँ टेस्ट गर्दैछ अहिले, चेक गरेको के उसले त।
खाइहालौँ भनेर क्या।
अब अहिले कान्छीले मलाई आउँदैन नि ढेँडो पकाउनु भनेको, उसलाई त्यही टेन्सन हुँदैन
त्यो मौका छोपेर
अहिले आउँछ लु हेरौँ त भनेको।
होइन। अब आउँछ भने खुसी भएको छ मनबाट, हेर्नु त
म पापा मम्मीलाई खुवाउँछु त बनाएर।
आउँदैन। साइनलाई चाहिँ आउँछ अरे।
आउँछ कि आउँछ दाइ, ढुक्क रोटी सोटी सबै बनाउन आउँछ कि।
रोटी चाहिँ रोटी त नि मलाई नि आउँथ्यो पहिला, कस्तो राम्रो रोटी।
अहिले आउँदैन,
मैले यस्तो गरेर नि बेरेर रोटी पकाएपछि अनि त्यो ग्यास माथि राख्दाखेरि यत्रो यत्रो भक्क भएर।
अहिले चाहिँ अहिले आउँछ, अहिले चाहिँ आउँछ आउँदैन त्यो
तर खासै सबैले बिहेर त राम्रो होइन। अब आफै मात्रै उ गर्न पर्ने, उ गर्न पर्ने। अनि उसले यस्तो अलिकति उ भएको भनेको होइन, अलिकति यस्तो भएछ है कान्छी, त यस्तो भएछ है भन्यो भने ऊ होइन कि त्यस्तो पानी राम्रो होइन नि।
सबिना उठेर गयो यहाँबाट, त्यही भएर
तर भएको रहेछ नि त, उसको स्किन त पुरा ड्यामेज भएको रहेछ, पहिला जस्तो छैन नि।
अहिले नगराउने।
त्यो सबिना कम राम्री थियो पहिला।
कुरा काट्नुमा है।
आमामामामा कुरा काटेको होइन, जस्तो थियो त्यस्तै भन्नुपर्छ कि ठुडे भनिसकेँ त मैले, होइन भनिसकेँ मैले।
अन्त छेउमा भएको बेला चाहिँ किन नभनेको कहिले भन्ने भन्छ अडिसमा
त्यसो भए अहिले हामी बोला कुटिहाल्छ नि फेरि, अनि अगाडि भन्दैन क्या म उसलाई। तर कान्छी तिम्रो स्किन त कस्तो दामी भएको है, मा कसम है, तिम्रो त पहिला
राम्रो भएको छ अहिले। नभन्नु है धेरै।
अहिले चार खेप भन्दा धेरै भन्छ नि, भोलि बिहान यहाँ पिम्पल खाने मारिदिन्छु फेरि म।
यसो भन्यो भने
हो मेरो यहाँ पिम्पल्स आएर केही छैन यहाँ आज।
यस्तो भन्ने त्यही त।
ल सकियो अब यहाँ पनि हाम्रो अब
सिद्धि सिद्धि मैया तिमीले छोडिदिएको त्यो लाग्छु नि त मैले त्यो बट्टाको क्रिम
के त्यो कहाँ अन्त केमा लगाएको?
फेसमै लगाएको नि।
त्यो त कहाँ आउँदैन फेसमा लगाउनु, त्यो त बडी लोसन हो नि।
त्यो यस्तो पिएर नभए के लहने चोखाले पछाडि
त्यो त बडी लोसन, त्यो बडी लोसन हो त्यो त। त्यहाँ मुखमा त लाउने भने छैन है मैले त्यसै। अनि त्यत्रो बासना आउने चिज पनि मुखमा लाउँछ र भने।
सबैजना मलाई त्यस्तो तेरो मेरो स्किन बिग्रिन्छ कि होला अब है, मलाई कस्तो पिर पऱ्यो है अब।
हल्ला
3 महिना भइसकेको छ अहिलेसम्म बिग्रिन।
यहाँ सुन त, हेर त, यो तिमीले यो ज्वाइँले ल्याइदिएको होइन, म त यस्तो जमसम बेबी लाउँछु, यही पाउडर लाउँछु, अर्को फेरि मसला।
अनि त्यो त बडी लोसन हो नि त। यहाँ देख्नु भएन, यहाँ के लेखेको छ यहाँ पर्फ्युम बडी लोसन। यो लेखेको छ पर्फ्युममा आएको बडी लोसन हो क्या यो।
अनि कहाँ लाउने त्यो चाहिँ?
बडी लोसन बडीमा लगाउने बास्ना,
कहाँ बढी भने कहाँनिर?
यस्तो बास्ना हर्ररी आउने चिज बडीमा के जिउमा।
अनि त्यो चाहिँ कहाँ लाउने त्यो चाहिँ भने
जिउमा भने ल न।
ज्यानमा लाउने त्यो तोरीको तेल पनि लाउँदैन ज्यानमा त।
फेरि डाइरेक्ट
के आमा यही मैले मुखमा लगाए भएर मेरो स्किन अहिले अलिकति नराम्रो होला के होला कि के
जस्ताको त्यस्तै रहेछ त दाइ, बिचरा चलाउनु भएकै नरहेछ।
ए यस्तो हुन्छ यो के अरे पाउडरले चाहिँ, पाउडर यो पिठोले चाहिँ यसरी
छ नि मेरो पनि यो बडी लोसन हो, यो त मेरो ज्वाइँ ल्याइदिएको है कान्छी। ज्वाइँ
के हो
सब यहाँको जम्मै टिरे भएको, सब यहीँ भएको जम्मै यस्तो हुन्छ।
सिस्नोको मसिनो मसिनो किराहरू इधर उधर फोहोरहरू यहाँ झर्छ कि यसरी पिठोले।
एक्सक्युज मी, एभ्रिथिङ डिसिप्लिन मेरो ज्वाइँमा के।
यहाँ हेर्नु, यो चाहिँ बुट्टा लगाइदिएको मैले।
अनि ल
लु लु माइती आइपुग्नु भयो बिचरा मेरो अर्जुन दाइ।
अर्जुन दाइ?
चेप्रा झोला सोला बोकेर ऊ।
कान्छी आइसक्यो हो,
सबिनाले फेरि त्यसको स्कुटर धुको अरे, अहिले दिनको धुको होइन बाबा। अर्जुन दाजु त्यो चेप्रा झोला के हो त्यो?
चियाको झोला मलाई चाहिएको थियो अनि लिएर आएको।
ल्याइहाल्छ नि
कसले ल्याएको?
त्यो झोला बोतल कम्ती मन पराउँदैन भने किन होला है त्यस्तो?
किन बटुल्नु?
बोतलहरू पनि खानेपानीको बोतलहरू पनि जहिले हो जहिले बटुलेर बस्ने, उसको कामै बटुल्ने हो। कता गयो
बाबु पठाउनु है भाइ।
सबिना र तपाईँ ल्याउनु न एकछिन धारा अफ गरेर, त्यो बोराको सक्दैन होला नि त।
त्यो भुइँमै राखिदिनु भयो फेरि जम्मै बाल्न जान्छ।
कहाँ होला, सबै धुलो भयो नि त, यता राखेको भए हुन्थ्यो नि। अर्जुन दाई
कालो छ तपाईँले एउटा?
खोर्सानीहरू सबै सकेको थियो नि त, घाम लागेको बेलामा धोएर सुकाउँछौँ क्या हामी।
म त कान्छी त भित्रै बस्नु त बसेर स्कुटर त मलाई लडाइदिन्थ्यो भने, तर कस्तो राम्रो चलाउँदो है कान्छी।
अनि बिहे बिन्छौँ बिमा बिन्छे बिले बिरा बिहा बिको बिरो बिछ त नि। अर्जुन दाई यहाँ हेर्नु त, बिमा बिन्छे बिता नि।
हजुर जस्तो पाएपछि म आउँछु होला त जिन्दगी, जस्तो पाएसम्म म आउँछु होला त।
के अरे? हो त्यो चाहिँ हो।
सबिना, अर्जुन दा तपाईँले सक्छ है त्यो ल्याउनुलाई? सक्छ त्यो ल्याउनुलाई?
सक्छु।
ए ल ल,
9823
नम्बर हेर्नु, नम्बर देखेँ नि,
121।
नम्बर हेर्नु, नम्बर हो।
सक्छु कि सक्छु।
के भने
झार्देऊ त मलाई त्यहाँ लुगा छ मेरो ठाउँमा।
कहाँ? ए ल, उयसमा हो, ब्ल्याङ्केटको छेउमा। त्यो अर्को चाहिँ ल्याउनु हो।
यसले गर्दाखेरि हो कि
चेपेला फेरि के के जातिहरू।
यो रड ठिक छ?
खै त्यही त हो नि, त्यो त पनि राम्रो होइन।
सेतोमा
यहाँ चाहिँ के लिएर आएको अर्जुन दाई?
250 कति मिलाएको थियो मैले?
300। हजुर
हेर 200 250 भनेको थिएँ। के गरेको कि
उफ, लु न, उसले आइब्रो मिलाएको हौ यो के गर्यो?
यो यता ल्याउने हो नि।
ए हो, होइन लसुन त त्यहीँ राख्नु पऱ्यो नि त अहिले। अहिले होस् न, अहिले साइड लगाउनु, पहिला रेस्ट गर्नु न एकछिन।
के भएको प्याज कस्तो राम्रो ल्याएको छ कि मैले?
प्याज राम्रो अब बनाइहाल्छु म।
ल्याउनु होइन। यो चाहिँ कति वर्षै पछि आउने पछि किन्नुपर्छ।
छैन नि, रहन्छ नि, कस्तो लुगा छोप्ने हुँदैन है बिहान।
तर है अर्जुन दाइ त आमाहरू आमा जस्तो त झोला बोतल नाङ्लोहरू त्यस्तै।
छैन
हाम्रो मम्मी पनि सेम हो नि त बिचरा, यो पनि ल्याउनु भएछ यहाँ।
मम्मी मजाले
छैन नि, लुगा धेरै धोयो भने अस्ति जिन्दगीमै त्यति लुगा कहिले धोएको छैन होला।
अर्जुन मेरो आइब्रो ठिक छ अहिले?
अन्त
आइब्रो मिलाउँदा मिलाउँदा गरेँ, आफै मिलाउँदो रहेछ है।
कहाँ मिलाएको
आफै मिलाउँछु म त। ठिक छ? मेरो आइब्रो नै यस्तै हो के, यहाँ त मेरो छँदै छैन क्या आइब्रो नै।
छैन भने कि आइपुग्यो आएको बेला बनाएर जाऊ न।
छ्याबी त्यो नै त्यो कोर्ने होइन, कोरेपछि पहेँलो हरियो निलो हुँदै जाँदो रहेछ है। अर्काको म निधारमा देख्छु अबि भयो। आज चाहिँ अब कान्छीले ढेँडो उडाल्नु आँटेको छ।
नहाल्दिउँ है दिदी।
ढेँडो उडाल्नु आँटेको छ। अब म चाहिँ सुकुटी बनाउँछु यहाँ। के अरे अब यहाँनिर आमामामा मेरो यहाँनिर ऊ हेर न अगाडि सरेको
बहिनीहरू है
कस्तो मकैको बास्ना आयो।
मकै भुटेको मकै अनि खाँदैछ नि त अर्जुन दाइले, त्यही भएर।
खाने हो
ए हो, खान्न किन? तपाईँको बिहान बिहानको ब्रेकफास्ट हो।
हजुर।
अनि
तँलाई चाहिँ नाटक भने देखि बाँध्न पर्ने कस्तो नराम्रो है।
अनि के गर्ने रात त भएको त गाला अनि भोटे जस्तो।
अनि म उसबाट झरेँ हो नि त मनाङ मुस्ताङबाट
म भन्दा चर्को हो नि त फेरि सबिनासँग त फेरि
अनि अर्जुन
उहाँ गएको बेला त बाँच्दिनँ, उसको घरमा गएको बेला बाँच्दिनँ, यहाँ आएपछि बाँच्छ कि।
अलि माथि जान्छौँ कि नि।
को चाहिँ तिमी चाहिँ
माइती आएपछि जो पनि मातिन्छ नि।
आफ्नो घर आउने पाहुनालाई त अनि पाहुना भनेको भगवान हो थाहा है।
ल उयो बना कान्छी, तिमी आऊ त,
तर माया गर्छिन्
ल
उयो ढेँडो उडाल्नु पर्यो नि।
के अब अहिले पह नि त, यहाँ त सुकुटी पाल्नु
त्यो सुकुटी म एकैछिनमा
उसको उहाँ छिटो छिटो सक्दिहाल्छ भनेर क्या, क्या बाटो है।
धोएर सुकाउनुलाई होला नि।
के सुकुटी सक्छ भनेर
होइन त्यो
सुकुटी बनाउनु आँटेको नि त मैले।
तिम्रो
ऊ त्यहाँनिर
ए अँ त। अनि त्यो चलाउने
चलाउने त केले चलाउने होला है साँच्ची? दाबिलो छैन, दाबिलो भन्दा पनि एकछिन पर्ख है। त्यसले हुन्छ कान्छी, त्यसले हुन्छ है।
हुन्छ फेरि पर्लै जान्ने त होइन, त्यही पनि यसो अब नआएपछि के गर्नु।
बिचरा बरु हामी भन्दा चाहिँ अर्जुन दाइलाई त्यहाँ उडाल्नु लगाउनु पर्छ नि, आउँछ भनेको छ हिजो बेलुका।
अब आउँदैन, मैले
यो अर्जुन दालाई केही आउँदैन क्या, त्यसै जानी जानी पनि नाटक मात्रै अर्जुन दाई।
उसलाई त
यस्तो भनिदिने कि अब के नजाने कुरा नै त्यसो भनिदिन्छ भनेर मैले अब
तपाईँ अनि जिन्दगीमा यत्रो 52 वर्षको उमेरमा सिक्नु भए चाहिँ के?
चाहिने बेला सिकिहाल्छ।
त्यही अरे,
अहिले म त भेटाइदिन्छु अनि त्यहाँ त फेरि
त्यही हो त्यही।
त्यही त्यही अरू के सिक्नु नि त्यही।
बिचरा कान्छीले बनाए ढेँडो। यो अब छोपेर राख्नुपर्छ एकछिन, नरमै फेरि अलिकति पानी हाल्नु पर्छ हौ कान्छी, साह्रो मनपर्छ।
नरम देखेछ नै। मम्मीलाई त उयो मनपर्छ, साह्रो मनपर्छ।
त्यसो मम्मीहरूलाई दिएको लास्टमा चाहिँ म पानी हालेर आउँछु।
च्याउ हुँदैन, जिम्लिन्छ
म त गिलो मनपर्छ नि त, यस्तो साह्रो त अनि उयो अड्किन्छ नि त फेरि। बिचरा खुट्टा यस्तो यस्तो गर्दै बनाइरहेछ कान्छीले।
कस्तो धेरै अन्त यहाँ। अनि
ल म साइडमा माम पनि बनाइहालेँ ल। सुकुटी ग्रेभी पाराले पिरो बिनाको फापरको ढेँडो कान्छीले बनाएको सिस्नो हुन्छ।
ल तिमीहरू पनि खाऊ नानी हौ।
यो अचार हालिदिनु ल, तातो तातो खानु ल।
ओहो ल म लगाएर खाइहाल्छु नि। ल
कसरी खानु हुँदो रहेछ यहाँ अलिकति खान्छौँ हामी त एकछिन।
ल नानी हौ, तिमीहरू पनि खाऊ।
यो तपाईँलाई अप्ठ्यारो होला, तपाईँको त्यो बौला अलिक उति गर्नु नि, बौला।
हुँदैन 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 हुँदैन, लगाइहाल्छु नि।
कस्तो भएको छ हेर्नु है। मम्मी त्यो हिजोको बुङ्गुरको मासु चाहिँ अलिकति तताइदिन्छु खानु ल। बुङ्गुरको मासु तताइदिन्छु म।
ए पापा मम्मी
चिप्लो हुन्छ है यो कोदोको
सिस्नो
एकदम
सिस्नो।
कोदोको होइन नि, त्यो त फापरको हो नि त।
ए फापरको
बित्थामा बोलिदिने कि है आमा। यो काइली छोरीले कुन दिनमा पाएको भने, यो काइली छोरीले कुन दिनमा पाउनु भयो कि? जन्मनको साइडमा है। केही नथाहा पाएको भने बुढेसकालमा पनि साह्रै बच्चा बनिदिने के, बच्चा बनिदिने।
नाटक गरिदिने है।
बेलसम्म निस्कँदा जति बुद्धि पनि छैन। पापाले कस्तो राम्रोसँग खाना लगाएको पापा अन्त मेरो पापा मम्मीले दिएछ के
सिस्नोसँग यो अलिक तानिदिनु त मम्मीको हातको बौला।
पर्दैन।
सजिलो आमा पापा तर मिठो बनाए जहिले।
हजुर हो, एकदम एकदम गजब,
अब यस्तो कसले बनाउन सक्छ?
बिहान बनाइदियो अरे गएको है यो चाहिँ।
चाने के है, चानेको सबै कुरा जानेको।
त्यो एडभर्टाइज गराएको नि बहिनी।
होइन त्यहाँ हिजोको बुङ्गुरको मासु अलिक तताइदिएको क्या।
मम्मी ढेँडो कस्तो भएछ?
एकदम
मैले बनाएको आज फर्स्ट टाइम।
त्यो लेकको मान्छेहरूले पनि सक्दैन कान्छी यस्तो ढेँडो बनाउनुलाई, यस्तो गिर्खा नपरेको यस्तो राम्रो ढेँडो बनाउनु सक्दैन नि मान्छेले।
हो तर दामी
मम्मी घिउ थोरै हालिदिउँ, यहाँ थोरै घिउ हालिदिन्छु ल,
हाल्देऊ हाल्देऊ खान्छ, हालिदेऊ त हालिदेऊ।
पर्दैन।
खानु मिठो हुन्छ।
फेरि सबैलाई मनपर्ने हाम्रो सन्तानमा घिउ उसलाई र मलाई मात्रै हो।
उसलाई र मलाई होइन, मलाई पनि मनपर्छ भन्नु सिधै।
मलाई चाहिँ कसरी मनपर्छ भनेको, मैले अहिलेसम्म घिउ हाल्दै काहीँ घिउ हाम भनेर पठाएको भने त्यस्तो होइन कि बटर भन्ने हुन्छ।
तर घिउमा भात हालेको त खान्छ नि त, भातमा घिउ।
त्यो बटर चाहिँ मलाई कस्तो भने एकदम मनपर्ने इन्डियादेखिकै त्यो क्रिम रोलमा पहिला पहिला मलाई त्यसरी काम गर्दाखेरि भोक लाग्दाखेरि क्रिम रोल बटरमा त्यो क्रिम बटर रोल भन्ने खान्थेँ कि म।
बटर चाहिँ मनपर्छ होला है।
अनि त्यही भएर मनपर्ने। यस्तो त मलाई मनै पर्दैन।
हेर बरु तताइदिनु हुन्थ्यो नि कान्छी सानो उयो दिउरेमा।
एक किन तताउनु पऱ्यो, त्यो ढेँडो तातिहाल्छ नि।
यस्तो ढाक्नु मम्मी।
अब धेरै पनि नहालिदिने, सुलसुली राख्छ फेरि।
के
लाग्दैन लाग्दैन, बस सुलसुले खाएर त बलियो हुने हो कि होइन मम्मी?
हो
पापा यहाँ खानु न, यसो थिच्नु तातो पर्दैन,
मम्मीले हालिदिनु त त्यही।
भयो मलाई।
खानुहुन्छ पापाले पनि। यसरी पग्लेको मिठो हुन्छ नि होइन मम्मी?
अन्त नि खान्छ नि बेस के हो,
खानुपर्छ।
राम्रो नि।
साडी पनि खान्छ,
मम्मी साह्रो भयो मम्मी।
अब म पनि 40 वर्ष लागेपछि खान्छु। जानेको भन्दैछ हेर नि त्यहाँ एउटा चम्चाले हालिदेऊ।
पापाले पनि हालिदिनु
उयो खानुहुन्छ मम्मी? उयसको के अरे यो किनेमाको अचार, किनेमाको अचार खानुहुन्छ खानुहुन्न पापा?
किनिमान खाँदैन नि, यता मासु मासु हालिदेऊ।
मन पर्दैन
पापा
नानी म यही मात्र खान्छु, यही मात्र खान्छु,
हो म मासु खानुहुन्छ खानुहुन्न?
खानुहुन्छ, मम्मीले हिजो कस्तो मजाले
मम्मीले त हालिदिनु
बासी भएर खानुहुन्न कि भन्नुहुन्न कि?
खानुभएको, त्यही भएर त तताइदिएको।
लु भयो भयो भयो
होइन, सिमी छ त्यो हालिदिनु सबै हालिदियो।
खानु पापा, एउटा दुइटा उयो खानु, फोक्से खानु न, फोक्सो फोक्सो
नखाने नखाऊ।
फाक्से
भयो, मलाई त पुग्छ।
फाक्से होइन, नतताइदिनु कि, त्यही भएर खानुहुन्न क्या मम्मीले बासी।
अब सक्ने हो, नराख्नु क्या
अहिले अर्जुन लगाइदिएर
त्यो जमारी काइले खान्छ।
यो बासी बासी।
कहिले खान्छ तपाईँ खाने होला नि, तपाईँ र म।
मलाई त ऊ छ छ
उसको खुट्टा छ नि त, त्यही भएर। मम्मी खुट्टा खाने हो?
भयो, खुट्टा पनि नखाने, भयो पुग्छ।
खुट्टा खाने भए तताइदिन्छु।
ढेँडो उयो त सही भएछ है, के अरे यो सिस्नु है मम्मी?
दामी भएको छ।
यसरी यति यहाँ छोपेर खानु नि मम्मी, यहाँ एकचोटि ओभनमा फर्र घुमाइदिउँ।
हामी पनि खाइहालौँ ल। अनि अलिअलि
खाने हो।
सिस्नो छ है, हालिदिनुपर्छ। सिस्नो छ है, खानु है। सिस्नो कस्तो भएको छ नढाँटिकन भन्नु त।
भयो पुग्छ मलाई त, सिस्नो पनि पुग्छ।
सिस्नो कस्तो भएको छ भने त मिठो भएको छ, तिमुर लागेको छ है।
मिठो छ नि।
किन हुँदैन मुख बिगार्ने गरेको, किन मिठो नभएर?
मिठो हुन्छ।
अब अचार
ल
अचार अघि हाल्नु भयो होला पापालाई, हालिदेऊ न। पिरो कम बनाएको पापालाई बनाइदिएको त्यो अचार मैले।
लागेको छु,
पापाले थोरै अचार मन पराउनुहुन्छ क्या, हालिदिउँ के एकछिन न हो।
निकै लागेको छु मैले यहाँपट्टि।
ल ल ल,
ए त्यहीँ लाउनु भएको त्यहीँभित्र?
हो, यहाँ लागेको छु।
ए
सुकुटीसँग खानु, सुकुटीसँग मोलेर
सुकुटी कमाउलो बनाएको।
तिमीहरू पनि खाउनु है नानी हो।
यसले बनाएको सुकुटी है यहाँ।
लु लु खाऊ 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 त नानी हौ।
ल कस्तो भोक लाग्यो मलाई। त पानी हालेर फेरि ढेँडो यहाँ बनाएको क्या मलाई त।
सेलाउँछ।
हो र
म त अनि गिलो गिलो मनपर्छ, यस्तो त यस्तो छेउछाउमा अड्किन्छ के।
मम्मीलाई त ढेँडो साह्रो मनपर्छ है मम्मी।
मम्मीलाई सबै मनपर्छ, साह्रो निलो हरियो। अहिले गिलो दिएको बिचरा ज्वाइँले त गिलै बनाउनु नि त, यस्तो साह्रो बनाउँदैन नि बेन्सन बाउले त।
गिलो त मन पराउनुहुन्न मम्मीले।
उसको जति नै साह्रै बनाउनु खोजे पनि गिलै भइजान्छ के।
गिलै हुन्छ।
यो फापरको उयो चाहिँ कस्तो रहेछ पिठो चाहिँ? उता हाम्रोमा खाएको मिठो कि यो मिठो कि एउटै हो मम्मी?
एउटै हो।
होइन, यो बेग्लै हो। फापर भनेको अलिक बेग्लै हुन्छ नि त, ऊ पनि त आँटा हो नि त।
होइन, मैले एकचोटि उहाँ खाएको थिएन, उहाँबाट लगेको, मुस्ताङबाट लगेको के दिदीले बनाउनु भएन नि। यो आँटा चाहिँ राम्रो हुन्छ, यो उयो चाहिँ फापर चाहिँ राम्रो हुन्छ है पापा।
एउटै कुरो नि,
ए हो,
ल खानु बिस्तारै।
तर अलिकति अन्तर पर्छ। फापर र के अरे कोदोमा गाउँमा अलिकति अन्तर पर्छ।
मम्मी यस्तोहरू पनि सबै खाने, लसुन अदुवा हो। सेतो सेतो पनि के, लसुन अदुवा हालेको के।
खोइ खाना के नानी हो तिमीहरू पनि?
खाने अब हामी तपाईँहरू खाइसकेपछि।
हामी त भात पनि खान्छ।
ल मेरो चाहिँ यो है, कस्तो दामी ढेँडो,
हल्ला बेसी नगर्ने, छिटो गर्न आउनु यहाँ।
कस्तो राम्रो ढेँडो।
त्यो केला चाहिँ तपाईँ कहाँ जानुहुन्छ र? अहिले खाना खाएपछि केला पनि खाने,
खै उसलाई कहाँ जानुलाई ढिलो भएको कुनि।
उसको काम चाहिँ सकिहालौँ भनेर क्या। कस्तो दामी भएछ।
कस्तो दामी हेर, सिस्नो ढेँडो
भनेपछि अब अर्कोचोटि चाहिँ मम्मीलाई म उयो गरिदिन्छु, अलिक गिलो बनाइदिन्छु है मम्मी।
यतिको ठिक्क हुन्छ भने।
म त मम्मीले गिलो मन पराउनुहुन्न क्या, त्यही भएर।
खाना खानुलाई हामीले चाहिँ खाइसक्यौँ है यहाँनिर। अर्जुन दाजुको ढेँडो हेर्नु, खुट्टा हेर्नु, यहाँ हेर्नु।
15 मिनट भइसक्यो।
कान्छी चाहिँ नखाने अरे, ढेँडो मन पर्दैन रहेछ। टिमुरको छेउछेउ
भइसक्यो भइसक्यो भइसक्यो।
छिटो आउनु है।
तपाईँले पनि भोक लाग्यो
तपाईँलाई लाखाइन र?
तपाईँको रसुवा उता लानु है।
के चिसो त आउँछ
यो किनेमाको अचार तपाईँलाई राखिदिएको है मैले।
म यहाँभरि कहाँ भन्नु
कति छिटो लुगा चेन्ज गर्न आउनु भएछ फेरि।
सिस्नो पनि रहेछ।
तपाईँलाई अस्ति भर्खरै ल्याएको क्या हो यो?
हो सानदीले पठाइदिएको
यो माथि धोएको हो, त्यो सबै उयो भएर क्या
होइन, अस्ति भर्खर ल्याएको होइन भने,
कति भएपछि
हो।
अस्ति यो त अस्ति
यहाँ ठिकठाक बनाइसक्यो दिने
यस्तै खालको फेरि छ।
ए हो पठाइदिएको छ।
भात त धेरै हुन्छ होला त म यहाँ।
हुँदैन, खानु त चुप लाएर खानु न, खानु के हुन्न, खानु चुप लाएर।
अनि यहाँ ढिँडो पनि छ, भात पनि छ, यत्रो भात त कहाँ हुन्छ त? ए ल ल
दुब्ला छ अचेल, दुब्ला र उहाँ सकिन आँटिसक्यो मान्छे।
ए हो
टिम्बुको चोप त बाफ्रे बाफ्रे।
है
कस्तो दामी कडकवाला देखेको छ नि।
ल यहाँ अभि नमस्ते गरेन नानी, कस्तो है।
ए
मैले नि बिर्सेछु, अघि नमस्ते गरिसक्यो होला।
नमस्ते हाम्रो बिएम फ्यामिली भाइसमा धेरै माया सबैजनालाई उडी उडी चुप्पा I love you crore love होइन। अनि आज हाम्रो कुराहरू सबै गरौँ ल। अनि आज चाहिँ मेरो चाहिँ सर खाना खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाना आउने सँगै
अहिले चाहिँ खाऊँ होला।
पानको पात।
सब होइन सँगै खाने के यो ढिँडो खाने के भन्नु
ए सजिलो गरेर खानु त है, अप्ठ्यारो
उसको खुट्टा लमरङ्ग छ नि त, अप्ठ्यारो भयो हो।
छैन।
सजिलो गरेर खानु।
यो सिस्नु भन्छ मेरो एकदमै जिन्दगी मनपर्ने है।
दामी भएको हो। तर अझै तपाईँलाई सबै मन पर्न थालेछ त है।
पर्लै मिठो।
तपाईँले खाएको देखेर मम्मी हाँस्दैछ है।
मुखमा लगाउने बित्तिकै छिरै गर्ने।
टटक्क दामी
तर यो त पहिला पहिला कति कति कुराहरू खानुहुन्न थियो, अहिले सब खाना खान थाल्नु भएछ हौ।
अहिले खान्छ मजाले नै।
सङ्गत अनुसारको फल हो।
सङ्गत अनुसारको फल।
म त पहिला के खानुहुन्न थियो।
त्यो ढिँडो चाहिँ मेरो कान्छी बहिनीले बनाएको है।
कान्छीले
काइली भन्छ पर्लै आउँदैन फेरि।
आउँछ है, नगराउनु, बनायो भने त के थोक आउँदैन।
कस्तो दामी भएछ हौ त्यो त।
कस्तो राम्रो भएको छ है,
दामी भएछ।
दामी भएको छ खतरनाक।
हामीले भातमा खानु सिस्नु खाने हो,
के खाने अरे?
सिस्नु खाने हो। महेन्द्र वीरेन्द्र राजाले नि वर्षमा एकचोटि महेन्द्र वीरेन्द्र राजाले पनि सिस्नु खानुहुन्थ्यो कि वर्षमा
कसले
ए हो,
कहाँ जानु मम्मी?
बस्नु न, के काम छ?
दबाई खान्छ?
दबाई खान्छ तपाईँलाई कि खाइसक्यो बिहान?
तपाईँ खाएको बिहान।
ए दबाई धेरै छैन नि त खानुलाई पापा मम्मीको। कस्तो राम्रो देखेको आमा, खानेकुराहरू त च्वाक देखेको।
है।
नआत्तिकन खाने दाजु।
हामी मान्छे नचाक भएर होइन खुटी नखायो मान्छे
ए कान्छीले खान्थ्यो होला साँच्ची, मैले त हाल्दिनँ नि त, बिर्सेछु यस्तो छु त
आउनु एउटा आउनु एउटा हो
म त फेरि।
हामीलाई त फेरि अलिक बासी सासी पसन्द लाग्दैन क्या, कसम भनेको।
हो सेम दिदी जस्तै भन्नु भएको छ।
सेम मलाई पनि त्यही त अनि अब
दिदी चाहिँ फेरि भेजिटेरियन चाहिँ बासी खानुहुन्न,
म पनि हो।
अनि यसै मिट आइटम चाहिँ फेरि जति दिने हो एक हप्ता पनि खानुहुन्छ,
एक हप्ताको चाहिँ खाँदिनँ है, लु नकराउनु, खाँदिनँ।
खानुहुन्छ।
मिट आइटम चाहिँ एक हप्ताको पनि खानुहुन्छ?
अँ हजुर, यसमा हालिदिने खानेहरू
ए भेजिटेरियन चाहिँ नखाने?
के अब यो खाने नखाने?
यो नखाने यसमा हालिदिने सबै त्यहाँ खान्छ ल।
नखाने हाल्नु यहाँ। किनेमाको अचार अलिकति
त्यो मिठो ढेँडो एकैचोटि हालिदिने कि ढेँडो सबै कुराहरू। म त ढेँडो पहिला खानु पछि भात खान मनपर्छ।
कस्तो दामी भएको छ, टिमुर पनि छ्याप्प लाग्यो।
मिठो भने। टिमुर मिठो भएको छ नि।
जहिले राखेको
राखिदिएको छु, छ। तब्ला हालिदिउँ सिस्नु?
बुढाले नि यति भात मात्रै खाँदैन
बिहान खायो अरे गएको त। तब्ला हालिदिउँ सिस्नु? ए कान्छी छ है सिस्नु।
सबै जिन्दगीमा जे कुरा पनि ट्यालेन्ट हुनुपर्ने छ मान्छे,
हो के कुरा भन्नु त?
सबै कुरामा। पर्लाई मिठो।
कस्तो सानो सानो घाँस खाएको आज।
हे मम्मीले फेरि उता।
अर्जुन दाजुको रोग लागेछ,
मलाई यो ढेँडो चाहिँ अलिकति बढी भयो है भातको कुरा।
यस्तो गरिदिन्छ देख्यो।
अनि यत्रो भात छ अनि कहाँ भात भने भातै हो, खाएँ खान्छु भोलि पर्सि काली ढेँडो मात्रै नखानु मैले किन पनि खान्छु।
अनि अघि चाहिँ खान्छु कुनै के भन्दै त तपाईँहरूलाई के भन्ने अरे पहिला अस्ति नै के अरे बुढेसकालमा तातो पानी चलाएर ए तातो पानी तताएर दिने चाहिँ को भन्दाखेरि के भन्नुभयो अरे तपाईँले?
मलाई तातो पानी मन पर्दैन भन्छ,
बोल्नु पनि कहाँबाट आउने होला के
तातो पानी कहिले खान्छु म जीवनमा?
तर त्यो पनि तपाईँले परिस्थिति आएपछि खानुपर्छ होला हौ दाइ। तपाईँले पहिला पहिला अन्डा खानुहुन्न थियो, मोमो खानुहुन्न थियो, पोलेको मासुहरू खानुहुन्न थियो।
हो नि हो।
अहिले तपाईँलाई त्यो पनि टाइम आउनु होला नि त तातो पानी खाने पनि।
अनि जे कुरा नि टाइममा हुन्छ,
पहिला दाइले खालि भात र उयो मात्र हो, मासु र भात, अरू केही नखाने।
पर्लाई मिठो छैन
अस्ति त अनि सुकुटी बिचमा गएर त पुरा ब्रेडहरू पनि खाएको देखेँ, पुरा जाम साम हालेर म त दम परेको। ए आमा यो दाइलाई पहिला खानुहुन्न थियो नि त तपाईँ।
है।
खाँदैन थियो तर
जे पनि खानुपर्छ म यो नमिठो ऊ नमिठो कहिले जीवनमा गुन्द्रुक त खान थालेँ पनि गुन्द्रुक पहिल्यै म एकदम मेरो मन नपर्ने गुन्द्रुक त मेरो बहिनीले
त फुलेको उयो के भन्छ कुखुराको फुल खाँदिनँ भन्नुहुन्थ्यो।
पर्ला मिठो मेरो साइल बहिनीले कति खान्थ्यो होला योहरू यो सिस्न बिचरा।
खान्छ सानोले
अन्तले चाहिँ खानामा त्यस्तो छैन, ऊ चाहिँ कसरी राम्री बनौँ कसरी मोडल बनौँ, मलाई कहिले राम्री भनेपछि
कसलाई?
फेरि
अनि साइली चाहिँ
साँझी गम गम जम्मैले भन्छ नि, साँझीले भात खाँदैपछि अनि हामी मजाले भात खाउँछन् भन्छन् फोन गरेर मलाई। अनि तिमीले मैले पनि अरे मैले यसरी खान्छु
तिमी र मैले चाहिँ होइन, तिमीले चाहिँ हो अरे भन्नु नि।
ए यहाँ सुन नि, मैले अहिले यसरी खान्छु नि त हेर त हेर उहाँलाई
सर्गलाई अहिले बिस्तारै
किन दाइ तपाईँ यस्तो गरेर यस्तो गरेर खाँच्नुहुन्छ यसरी? हामी यसरी कन्न खानु न, किन यसरी खाँच्ने हात चाहिँ बानी है
लाग्छ भनेर क्या
छेउछेउमा लाग्छ भनेर।
छेउछेउ लाग्छ भनेर। अनि फेरि मेरो काली पनि खायो भने के
गर्नुहुन्छ?
मैले त्यस्तो आउँदैन, म त कान्छी पनि पानी हाल्दैन,
है कान्छी माम अलिकति हालिदिन्छु थोरै,
पानी पर्दैन म त खान्न पानी। एकछिन
माम र उयो हालिदिन्छु।
मामा है कान्छी मामा सुकुटी अलिकति खानुपर्छ तिमीले
अनि यतिको ठिक्क छु भनेको म।
यस्तो भनेको
अर्को थुतुनेले भएको हम हम कस्तो मिठो भन्थ्यो।
अलिकति काम परेर गयो त, अहिले त भात खानु दिँदैन थियो अर्जुन दाइलाई, झगडा परेर।
यहाँदेखि पहिला जमानादेखि देखेपछि त्यस्तो
पहिल्यैदेखिको हो मान्छे, तर बेसकन गर्छ है फेरि।
गर्छ गर्छ।
सबिनाले पनि माया गर्छ अर्जुन दालाई, तर त्यो कुन त के भयो कि त्यस्तै भइरहन्छ है प्रायः।
उसको घरका बेला गर्दैन, यहाँ बेला गर्ने कि उसको घरका बेला त अर्जुन दाइ आउनु भयो, कस्तो के खानुहुन्छ हजुर, के गर्नुहुन्छ, धेरै चाहिँ लिएर
भन्छ है हो
हजुरले चाहिँ भन्दैन होला है।
आउनु होइन भन्छ। के खाने अर्जुन दादा हजुर, लिएर आउनु लिएर आउनु भन्छ उसले चाहिँ, हामी चाहिँ लिएर आउनु भन्छौँ, उनीहरू चाहिँ लिएर आउनु
अर्जुन दाइ। यो नखाने अचार हो।
के सबै पैसा मेरो किनीमा कता थियो
ल ल,
नि अत नि
अबे यस्तो बेहोरा नराम्रो है। अनि त्यहाँनिर थिएन त किनेमाको अचार मैले राखिदिएको, अनि तपाईँलाई
यसलाई भयो
तपाईँको त्यो हड्डी हो नि खायो
अनि खाँदा भइहाल्यो त अनि खोतालेर खोतालेर के भयो अनि खोताल्दा
होइन पुग्यो सबै।
नाटक नगर्नु।
त्यो पनि छैन धेरै, कति छ हिजो बेलुका नि अलिकति खायो, त्यो सबै सोरेर खाइदिनु त अर्जुन दा।
तपाईँले खायो कान्छी तिमीले चाहन्छ अचार यो अनि खेर जाँदैन है, सबै सबै खाइदिने कि
अचार पिचारहरू केही नराख्ने के अब।
त्यो यिनीहरूलाई खाने आज सबै यहाँ सिद्ध्याइदिने। यसरी अन्तले फोन गर नि है तिमी, म
कति है योसँग 50 चोटि भन्दा धेरै भनिसके अब।
होइन गरिदियो नि त, यसरी गरिदियो नि त, बिचरा गऱ्यो भने नि त।
तपाईँले के कारण रहेछ भन्दाखेरि भइहाल्थ्यो त अनि तपाईँले कारण सोधेको भए।
यस्तो रे तिमी एकदम आत्तिन्छौ रे, दिदीको टाउको नसा नहोस् नातिकरी आउनु भन्न लाखेर के सम्झाउनु लाखेर भब्बन त्यसो भनेको। यो त आत्तिन्छ नि जहाँ जाँदाखेरि।
नसा के हुन्छ अरे, चुट्टिन्छ अरे।
अनि त्यो भए त राम्रो होइन नि। त्यो भए तिमी धेरै नआत्तिएर स्कुल जाने भने बिहान मिस्कलाई पनि 10-15 5-10 मिनट बसेर
अघि के भनेको तिमी के त भाटभटेनी जाने बेलामा चाहिँ ए साखा सन्तानी यो पनि आत्तिँदो रहेछ। नआत्तिएको भए अहिलेसम्म हुन्थ्यो, 12 बजिसक्यो अहिले।
म
अनि
झन् कस्तो आत्तिन्छु, म त एकदम छिटो छिटो चाहिन्छ।
म पनि हो
लास्ट टाइम गर्नु म त मन परेन।
म नि होइन कि मलाई त यतिखेर हिँड्ने भन्यो भने हिँड्न पाएन भने त्यो मान्छे म सँग उ नै गर्दिनँ, म पनि त्यस्तो गर्छु गर्न त, तर त्यस्तो गर्दिनँ कि म पनि।
गर्छ। तपाईँ र सबिनालाई ठ्याक्कै मित लगाइदिँदैछ, बराबरी हो दुईजना।
त्यो सबिनापट्टि जोडी मलाई
त्यो पनि कम्ती लेसेछ अबि, ल्याङ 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 लेसे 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 गरिरहन्छ। कसो न आज चाहिँ स्कुटर धोएको देखेँ नि यो आँखाले।
अनि स्कुटर कस्तो भएको थियो त नि, सबै भगेराले हगेरै
म त त्यस्तो
अनि
पुगेको
भएको क्या मेरो बहिनीले कि अब यत्रो वर्ष त बुद्ध बसिसक्यो होइन, यहाँको सबै कुरा परिवर्तन बिर्सियो होला, मलाई लडाइदिने के बिस्तारै गराएँ म यहाँ बिस्तारै, तर यस्तो राम्रो कुदाउँदो रहेछ।
त्यत्रो वर्ष कुदाएको बिर्सिन्छ कहाँ बिर्सिन्छ।
अन्त अनि मजाले ड्राइभ गर्छ।
होइन मतलब हुन्छ नि त, अब यो बाटोको त भोलि उताको बाटो र यता बाटो धेरै फरक पर्छ नि त।
मैले चाहिँ कस्तो गर्छु अरे अर्जुन दाई?
तपाईँ त कहाँ त्यहाँ पदमसाल चोकबाट एकैचोटि त डब्बु चोकमा ल्याएर स्टप गर्नुहुन्छ नि, अन्त स्टप गरेपछि मान्छेहरूको त्यहाँ जाम पर्छ भन्ने पनि थाहा छैन, केही पनि थाहा छैन तपाईँलाई होइन, जहाँ पनि पर्छ नपरे नपरे फेरि बिचमा गरिदिने कि जाममा।
सबैजना त्यस्तै गर्छ, सबै त्यो रोकिदिन्छ। हिजो यता आउने बाटो बिर्सियो मैले पनि, त्यसले पनि बिर्सियो। सोध्ने जहाँ मान्छे देख्यो त्यहीँनिर रोकिदिने, साइड लगाउने, साइलेन्ट बत्ती बाल्ने, त्यो चलाइ जान्छ।
आया
बोली चाहिँ अलिक चुडेलको जस्तो है
मार्छ है अहिले बिचरा।
भन्ने के भयो, चुडेलको जस्तो बोली कि
मार्छ त्यसले।
तिखो चोर भन्नु न, तिखोवाला स्वर। आया कान्छी माम थोरै हालिदिउँ ल।
ना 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 सबै
अब हाम्रो चाहिँ यो छोटो मिठो ब्लग अर्जुन दाले बिस्तारै खानुहुन्छ यो।
तपाईँको किन यस्तोतिर सबै भात लाग्छ,
यसरी छ भन्छ नि त यस्तो गरेर।
सबै भातै भात पार्ने।
कसरी खाने कसरी खाने के?
हेर्नु न यतातिर सबै भातै भात हुन्छ। हामी त हेर्दै खोर्सानीमा नि एउटा भात हुँदैन त।
आफ्नो हेबिट नेचर
बानी
आम्मामा त्यही त्यो
त्यस्तै होइन।
सानो भ्यान सेलाइसक्यो मोलेको मोले मोलेको मोले।
म त सेम छ नि, हाम्रो सम्पन्न होइन कि फिबु शेर्पा जस्तै सेम।
सम्पन्न
को को जम्मै सक्छ नि,
बाटोली शेर्पा के, बाटोली शेर्पा,
फिबु शेर्पा भनेको को हो भन्नु त ल।
थाहा छैन।
बाटोली शेर्पा भनेको को तैँले भन्नु?
बाले चाहिँ मम्मी होला
अनि सेम उस्तो उस्तो लाग्छ नि मलाई, बानी सानीहरू जानु कुचो र नाङ्लो बोकेर। आमाले पनि त्यही त गर्छ नि यतातिर पहिला पहिला हिँड्दाखेरि।
अहिले त बिचरा हिँड्न सक्नुहुन्न।
अहिले त खुट्टाले गरेर हो, नत्र पहिला पहिला त ऊ त डाँडातिर जाँदै पछिको नाङ्लो खोर्सानी घरि के घरि के, तेरो घरमा भए पो त, तेरो घरमा केही छैन, एउटा थाल बटुका केही छैन, ला राख भन्ने, किन्दै आउँदै पछिको किन्दै किन्दै कहिले कुर्सी यस्तो काँधमा ल्याएर, प्लास्टिकको कुर्सीहरू के, उयो मम्मी बस्नुभएको कुर्सीहरू सबै मम्मीले किने त
प्लास्टिकको कुर्सी।
हो।
अनि सबै मम्मीले हो भने यो जति पनि स्टिलको भाँडाहरू छ नि
अनि कान्छीले किन्छ होला त।
यो चढ थाल्नु जम्मै कुरा त उसलाई त केही थाहा त हुँदैन। उसलाई त चटपटीको याद आउने, एकैछिन फेरि त्यो के अरे नान रोटीको याद आउने, तन्दुरीको याद आउने होइन, अनि बर्गरको, अनि त्यो कहाँ सिभिल मलमा खाने के भन्छ त्यो टिएफसी कि केएफसी के भन्ने त्यो।
के भाइ छिटो सेलायो।
सबै किन्नुहुन्छ क्या मम्मीले चाहिँ बिचरा। यो थालहरू सबै, यो स्टिल ग्लासहरू हालिदिउँ कान्छी अलिकति।
म त सबै कति छिटो सेलाएको यहाँ।
ल लु भन्दै सबैलाई बाई बाई सबैजनालाई
बाई बाई,
बाई।
धेरै माया, I love you, उनी उडी चुप्प कडरला भाइ सबैजनालाई
कडल। ल ल ल बाई।
मेरो कान्छी बहिनी र मेरो तर्फबाट है।